नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुँदै आएका छौँ। आज पनि हामी समसामयिक विषयवस्तुमै केन्द्रित हुनेछौँ। विशेष गरी मिडिया, नेपालको मिडियाको अवस्थाको बारेमा आज हामी केन्द्रित हुनेछौँ। पत्रकार महासङ्घको निर्वाचन हुँदैछ। पत्रकार महासङ्घमा कस्तो नेतृत्व आउनुपर्छ, राजनीतिक हस्तक्षेप किन पत्रकार महासङ्घमा उच्च हुन्छ, पत्रकारहरू किन राजनीति गर्न बाध्य हुन्छन्, राजनीतिक दलमा आबद्ध हुन बाध्य हुन्छन्, मिडिया हाउसको बदमासी र मिडिया हाउसका बिचौलियाहरूको बदमासी पनि आज हामी उजागर गर्ने प्रयास गर्नेछौँ। र श्रमजीवीका अधिकारका विषयवस्तु कतिको स्थापित भए त नेपालमा, श्रमजीवी पत्रकारले समयमा तलब नपाउने समस्या नेपालमा कहिलेदेखि सुरु भयो र अन्त्यका लागि के गरिनुपर्छ, यिनै विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा आउनु भएको छ श्रमजीवी पत्रकार सङ्घ नेपालका अध्यक्ष जन्मदेव जैसी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। एकदम एकदम ठिक छ। हजुर
श्रमजीवीका लागि लामो समय लड्नुभयो,
हजुर
अहिले पनि लड्दै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
हजुर, एक्ज्याक्टली। मुख्यतः अहिले पत्रकार साथीहरूले एउटा समयमा पारिश्रमिक नपाउने कुरा, दोस्रो कानुनले तोकेका सेवा सुविधाहरू, तेस्रो नियुक्ति पत्रदेखि अहिलेको यो मिडिया सेक्टरमा जसरी विकास भएको छ समग्रमा, अनि त्यो लेभलको जनशक्ति, त्यो लेभलको श्रम जो श्रमजीवी साथीहरूले गरिरहनु भएको छ त्यो अनुसारको श्रमको मूल्य छैन। त्यसका निम्ति कहीँ न कहीँ तपाईँ हामी पैरवी गर्नुपर्ने, पैरवीका निम्ति एउटा सामूहिक संस्थागत हिसाबले आवाज उठाउनु पर्ने हामीहरूले चाहिँ अहिले उठाउनु परेको छ। तर दुःखको कुरा पत्रकार साथीहरूले पारिश्रमिक पाएको छैन भन्ने कुरा आम जनताले सुन्दाखेरि यो हाम्रो पेसाप्रतिको जुन सम्मान छ त्यसमा कहीँ न कहीँ आँच लाग्यो। तर त्यो दुःख हुँदाहुँदै पनि उठाउनु पर्ने बाध्यता छ यो विषयहरू।
उठाउन मन भई भई चाहिँ
एकदम
तपाईँलाई समस्या भएको छ।
एकदम एकदम गाह्रो नै छ, किनभने यो त नीतिगत रूपले हल गर्ने कुराहरू थियो होइन। पेसाको मर्यादालाई कायम राख्नका निम्ति पनि यो पारिश्रमिकको कुरा उठाउँदाखेरि त लाजमर्दो कुरा पनि त हो नि, तर बाध्यतावश उठाउनु परेको छ।
कस्ता कस्ता समस्याहरू आउँछन् तपाईँलाई? पत्रकार श्रमजीवीहरूले कस्ता समस्या लिएर आउनुहुन्छ अहिलेको परिस्थितिमा?
ठिकै प्रश्न गर्नुभयो, किनभने समस्या भनिन्छ तर समस्या कस्ता खालका छन् भन्ने कुरा पनि फेरि स्पष्ट हुन सकेका छैन कि। पहिलो कुरा त हेर्नु, सबभन्दा बढी समस्या भनेको पारिश्रमिकै देखिन्छ होइन। दोस्रो, नियुक्ति पत्र दिएर काम नलगाउने, त्यो नियुक्ति पत्र पनि किन दिएन रहेछ भने भोलि यदि टाइममा दिन सकिएन भने कहीँ कानुनी रूपमा उपचार गर्ला न, त्यो फेरि प्रमाण हुन्छ भनेर पनि नदिने, दिइहाले पनि कानुनलाई बाँधिने गरी शर्तहरू राखेर क्या, जुन कानुनमा प्रष्ट भनिएको छ होइन, कानुनलाई बाँधिने गरी कुनै पनि शर्तहरू नराखेर सूचना तथा प्रसारण विभागले वेबसाइटमा राखेको जुन नियुक्ति पत्रको ढाँचा छ त्यो ढाँचाभित्र बसेर दिनुपर्ने हो, तर दिएको छैन। एक त पाउँदैनन्, पाए पनि त्यो ढाँचाभन्दा फरक ढङ्गले अरू अरू शर्तहरू थुपारेर साथीहरूलाई बाँधेर होइन, त्यो खालको भइरहेछ भनौँ न एउटा।
अनि पारिश्रमिक समयमा नदिने, छोडेर गएपछि पारिश्रमिक नआउने, यस्ता समस्या पनि छन् है।
एकदम। अनि अर्को समस्या पनि के छ भने पेसामा विशेष गरी पत्रकार महिलाहरूले अलिक बढी न्युज रूपमा त्यो खालको वातावरण नपाउने होइन। अर्को चाहिँ विभिन्न चाहिँ क्षेत्र, जाति वर्गका मुद्दाहरू होइन, त्यो क्षेत्र, त्यो जातका, त्यो समुदायका पत्रकार साथीहरूले पनि न्युज रूपमा त्यो खालको एक्सेस पनि नहुने, जसका कारण अब राजनीतिभन्दा अरू जस्तै सामाजिक, आर्थिक होइन, अरू समसामयिक अरू विषयहरूको इस्युहरूले धेरै प्राथमिकता नपाउने होइन। र अर्को कुरो न्युज रूपमा जसको एक्सेस छ, जसको पहुँच छ, उसको मात्रै इन्ट्रेस्टको जाने, पहुँच नभएकाहरूको इस्यु चाहिँ बाहिर नजाने भएको छ होइन। अनि तिनीहरूले पनि एउटा खालको समावेशिताको समस्या पनि देखाउने कुरा भइहाल्यो। अनि तेर्सो कुरा चाहिँ के छ भने यो पेसा मर्यादित पेसा हो होइन, तर यो पेसामा काम गर्दाखेरि श्रमको मूल्य सही भएन भने कन्टेन्टमा कहीँ न कहीँ कम्प्रोमाइज हुन्छ। हेर्नुहोस्, कन्टेन्टमा कम्प्रोमाइज हुनु भनेको जनतालाई सूचनामा कहीँ न कहीँ डाइभर्ट गराउनु हो, होइन, आफ्नो इन्ट्रेस्टमा सूचना जबरजस्ती लाद्ने हो। त्यो लाद्दाखेरि हाम्रो समाज समृद्ध बनाउने कुरा, राष्ट्रलाई बलियो बनाउने कुरामा कहीँ न कहीँ आँच आउँछ। अब यस्तो खालको समस्याहरू पनि केन्द्रित भएको छन्। हेर्नुहोस्,
नेपालमा प्रेस स्वतन्त्रताको अवस्था कस्तो छ जस्तो लाग्छ यहाँलाई, तपाईँलाई?
अब संविधानको प्रस्तावनामै त पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ हेर्नुहोस्, होइन, पूर्ण प्रेस स्वतन्त्रता त्यहाँ लेखिए पनि अभ्यासमा जाँदाखेरि कुनै न कुनै शक्ति केन्द्रले आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्न खोज्ने, जो पत्रकार साथीहरू प्रयोग हुन चाहनुहुन्न उहाँहरूलाई कहीँ न कहीँबाट चाहिँ एउटा खालको प्रभाव, पहिला त आर्थिक प्रभाव, आर्थिक लोभ प्रबलन दिने, त्यो भएन भने कहीँ न कहीँबाट अप्ठ्यारो पारिदिने, यो स्थिति छ हेर्नुहोस्। अब यसलाई चाहिँ हामीले प्रेस स्वतन्त्रताको वातावरण चाहिँ निर्वाध छ भनेर कसरी बुझ्ने त, होइन? मनोवैज्ञानिक रूपले कहीँ न कहीँ प्रभाव पार्न खोजियो नि।
होइन, यस्तो भनिन्छ नि अहिले प्रभावको विषयवस्तुमा स्वयं पत्रकारलाई प्रभाव पार्ने किसिमले अथवा धम्कीले भन्दा पनि मिडिया हाउसबाटै आफ्ना कर्मचारी पत्रकारलाई दबाब दिने परिपाटीले गर्दा झन् प्रेस स्वतन्त्रताको जर्जर अवस्था छ भन्ने गरिन्छ नि।
हो हो, एकदम।
नेपालमा यो स्थिति हो?
किन हो भने अब लोकतन्त्र स्थापित भइसकेपछि यसका सबै संरचनाहरूमा एउटा खालको सभ्य संस्कार र त्यो खालको नीति कानुन बन्यो भनेपछि पत्रकारहरूलाई काम गर्नलाई पनि एउटा खालको निर्वाध वातावरण हुने कुरा, होइन? लोकतन्त्र अलिकति समृद्ध भयो, राष्ट्र पनि समृद्ध भयो भनेपछि अरू एजेन्डामा चाहिँ स्थान पाउने कुरा हुँदो रहेछ। तर लोकतन्त्र भने पनि संस्थागत भएको छैन, एउटा दोस्रो राजनीतिक अस्थिरता छ। राजनीतिक स्थिरता भएन भने अस्थिरताको स्थितिमा के हुँदो रहेछ भने मिडियालाई कहीँ न कहीँबाट उपयोग गर्न खोज्ने, होइन? उपयोग गर्न खोज्दाखेरि त प्रभावित हुने, प्रभावित भइसकेपछि त कन्टेन्टमा कहीँ न कहीँ कम्प्रोमाइज हुने कुरा भयो। त्यसले चाहिँ के गर्छ भने कहिलेकाहीँ थ्रेट्स पनि खडा गरिदिने। यो यही हप्ता पनि मसँग आएको जानकारी अनुसार देशभरिबाट 8-9 जना साथीहरूले समाचारकै कारण धम्की बेहोर्नु पर्यो, होइन? अघिल्लो हप्ता त तपाईँले देखिहाल्नुभयो, अब मिडियामा आएको कन्टेन्टकै आधारमा जसरी प्रेस काउन्सिलको भूमिकालाई मिनिमाइज गरेर, होइन, राज्यको एउटा सम्मानित पेसामा लगेर, के अरे सम्मानित निकायमा लगेर जसरी यो कन्टेन्टको मितिमा विषयमा बहस गराउन लगाइयो, जुन चाहिँ त्यो काउन्सिलको क्षेत्राधिकारलाई क्रस गरिएको कुरा, होइन, राज्यका निकायले आफ्नो भूमिकालाई अलि मिच्न खोजेको अथवा भूमिकाभन्दा बढी चाहिँ खोजेको जुन देखिन्छ नि, यो पनि के कारणले हो भने लोकतन्त्र सही तरिकाले संस्थागत हुन नसक्दाखेरि अन्य निकायहरूले कहीँ न कहीँ आफ्नो इन्ट्रेस्टमा टाउको उठाउन खोज्ने, हस्तक्षेप गर्न खोज्ने, यो पनि समग्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथिको कहीँ न कहीँ आँच आउने कुरा, अङ्कुश लाउने कुरा, होइन, कहीँ न कहीँ नियन्त्रण गर्न खोज्ने प्रवृत्ति देखिन्छ हेर्नुहोस्। भनेपछि सहज त छैन हेर्नुहोस्। त्यस कारण हामी यो सरकारवाला भनिनेहरू, यो विषयमा पैरवी गर्नेहरू, आवाज उठाउनेहरूले चाहिँ स्मुथली उठाउन सकेको पनि देखिन्न हेर्नुहोस्।
अर्को कुरा क्या एउटा के छ भने नेपालको पत्रकारिता क्षेत्रमा श्रमजीवीले चाहेर पनि कुनै पनि इस्यु उठाउन सक्दैन रे, काम गर्ने वातावरण मिलाइदिँदैन रे, त्यहाँ बिचौलियाहरू हाबी हुन्छन् रे। एउटा लगानीकर्ता र पत्रकारको सम्बन्धको बीचमा जुन जुन बिचौलिया छन्, यी बिचौलियाले गर्दा कहिले पत्रकारलाई हिँड्न जान्छु, म जान्छु, म रिपोर्टिङ जान्छु अथवा म यसको रिसर्च गर्न जान्छु भन्दा गाडी उपलब्ध नगराइदिने, कसैलाई तेल उपलब्ध नगराइदिने, कसैलाई क्यामेरा छैन भनिदिने, कसैलाई बलपेन छैन भनिदिने। एउटा उदाहरण दिन खोजेको मैले तपाईँलाई, कसैलाई कम्प्युटरै नदिने लेख्नलाई, होइन, यावत समस्या हुन्छ नि त।
एक्ज्याक्टली, हजुर,
यस्ता समस्या चाहिँ बिचौलियाले गर्दा मिडियाका बिचौलिया जो छन्, जसलाई लेख्न आउँदैन, जसलाई म्यानेजमेन्टको केही थाहा छैन, तर बिचौलियाले त्यहाँ हस्तक्षेप गर्दा पत्रकारिता जगत बदनाम भयो भनिन्छ।
एकदम
हो, तपाईँलाई यस्ता समस्या पत्रकारले सुनाउँदै आउँछन्?
एक्ज्याक्टली। मुख्यतः के छ भने हेर्नुहोस्, यो पेसामा लगानी गर्न आउनेहरूले पनि पेसालाई राम्रोसँग बुझ्ने, यसलाई अध्ययन गर्ने कुरा, राज्यले पनि एउटा मापदण्ड बनाउने कुरा हुनुपर्थ्यो हेर्नुहोस् है, यहाँ छैन। अनि अर्को कुरा योसँग सम्बन्धित सञ्चार, आम सञ्चारसँग सम्बन्धित कानुनहरू पनि तपाईँले हेर्नुभयो भने धेरै पुराना छन्। त्यतिखेर बन्दाखेरि पनि एउटा आफ्नो सापेक्षतामा, होइन, लगानी इन्ट्रेस्ट भएकाहरूको बढी चाहिँ हात माथि पर्ने गरी होइन, उसको शक्ति माथि पर्ने गरी नै कम्प्रोमाइज हुने खालको चाहिँ कानुनहरू बनाइयो, जुन अहिले त्यसलाई अपग्रेड गर्नु पर्थ्यो, त्यसलाई समय सापेक्ष त्यसलाई संशोधन गर्दै लैजाने कुरा। अनि अघि तपाईँले भन्नुभयो मिडियामा लगानी गर्दाखेरि त्यसको एउटा मापदण्ड निर्धारण गर्ने कुरा, र अर्को सँगसँगै के हो भने पेसालाई तपाईँको आत्मनिर्भर बनाउने कुरा, पेसालाई मर्यादित बनाइराख्नका निम्ति पनि सबभन्दा बढी ध्यान दिने कुरा के हो भने त्यो क्षेत्रमा काम गर्ने साथीले सहज तरिकाले वातावरण पाएको छ कि छैन। तपाईँले इक्जाम्पल दिनु, बरु यहाँ अरू सेक्टरको सामानको इन्सुरेन्स हुन्छ तर पत्रकारको इन्सुरेन्स हुँदैन। उसले कति जोखिम मलेर काम गर्नु परेको हुन्छ। भले यो पेसामा अलिकति पछिल्लो टाइममा अलिकति बढी होइन, अलि सीमाभन्दा बाहिर गएर पनि केही गतिविधिहरू भएका छन् जुन पेसालाई नबुझेकाहरू यसलाई बिल्कुलै व्यापारिक कोणबाट लैजान खोज्नेहरूबाट पेसालाई अलिकति बदनाम गर्ने काम पनि त्यहाँबाट पनि पेसामा भएका भनिएकाहरूबाट पनि भएको छ। तर बढी चाहिँ कहाँ भएको छ भने यो सञ्चार क्षेत्रमा लगानी गर्नका निम्ति र कतिपय चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी गर्नका निम्ति पनि यो प्लेटफर्म राम्रो मान्ने, सहज मान्ने, राज्यले बढी त्यसको खोजीनीति पनि गर्नलाई डराउने भएर होला होइन। अनि आउने र तपाईँको चाहिँ यहाँ काम गर्ने साथीहरूको पेसागत सुरक्षा, भौतिक सुरक्षा, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सामाजिक सुरक्षाको कुरा अनि वातावरणको कुरा, श्रमको मूल्य चाहिँ निर्धारण गराउने र सहज वातावरण गराउने कुरा जब हुँदैन नि त्यसपछि पेसाप्रति प्रश्नहरू उठ्छन्। र यो चाहिँ खास कोबाट भइरहेछ त भन्दा केही शक्ति केन्द्रहरू र अझ विशेष गरी सञ्चार माफियाहरूबाट यसलाई एउटा खालको सङ्कट थुपरेर होइन यहाँ काम गर्ने साथीहरूलाई कुनै न कुनै रूपले मानसिक रूपमा तनाव दिइरहने र ताकि उनीहरूले आफ्नो पक्षमा सङ्कट पारिदिएर आफ्नो पक्षमा प्रभाव पार्नका निम्ति यो सबै डिजाइनमा भएको छ। तर अहिले हामीले यो विषयमा आवाज उठाउँदाखेरि अलिकति दुईवटा कुरा चाहिँ एक्सपोज भएको छ हेर्नुहोस्। पहिलो कुरा यो क्षेत्रमा श्रम समस्या हुँदो रहेछ है, पत्रकारमा पनि भित्र पनि श्रम समस्या हुँदो रहेछ भन्ने उजागर भएको छ एउटा। दोस्रो, हिजोको तुलनामा अहिले पत्रकारहरूले आफ्नो अधिकारका विषयमा थोरै बोल्ने आँट गरेका छन् हेर्नुहोस्। पहिला त्यति पनि आँट थिएन हेर्नुहोस्, अहिले बोल्ने आँट गरेका छन्। होला त्यो सार्वजनिक रूपमा बोल्न नसके पनि एउटा सानो इन्ट्रेस्ट ग्रुपभित्र पनि हो यार यो क्षेत्रमा यस्तो समस्या यार कहाँ हुन्छ, हामी त मिल्नुपर्छ, एकजुट हुनुपर्छ यार, आवाज उठाउनुपर्छ भन्ने एउटा चाहिँ मनोविज्ञान विकास भएको छ। हाम्रो सङ्गठनको ब्यानरमा जे जति आन्दोलनहरू भए अहिलेसम्म 34वटा मिडिया हाउसमा हामीले कहीँ न कहीँ दबाब दिएछौँ। दबाब के का निम्ति भने मिडियालाई कमजोर बनाउनका निम्ति होइन, मिडियामा काम गर्ने श्रमजीवीहरू जति बलियो हुन्छन्, जति श्रमको मूल्य पाउँछन्, त्यति चाहिँ उनीहरूले काम गर्ने उत्साह चाहिँ पैदा हुन्छ। त्यसले त संस्थालाई नै बलियो बनाउने कुरा हो नि त होइन, संस्थालाई नै आत्मनिर्भर बनाउने कुरा, पेसालाई अझ मर्यादित बनाउनका निम्ति त्यसले बल पुग्छ। त्यसकारण यो कुरा उठाउँदाखेरि अहिले एउटा खालको चाहिँ माहौल त्यो बनेको छ, तर नीतिगत हिसाबले संस्थागत हुन चाहिँ बाँकी छ। तपाईँले जे समस्या अहिले चाहिँ पोइन्टेड गर्नुभएको थियो त्यसको हल चाहिँ दीर्घकालीन हलका निम्ति चाहिँ नीतिगत हिसाबले नै हल गर्नुपर्छ हेर्नुहोस्। त्यो राज्य सरकारले त्यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ ठोस गर्ने कुरा हो।
ठ्याक्कै 1 2 3 भनेर बताइदिनुहोस्। अहिले तत्काल नेपालको श्रमजीवीको हक हितका लागि सरकारले चाल्नुपर्ने कदम के हो? 1 2 3 गरेर बताइदिनुहोस्।
पहिलो कुरा पुरानो ऐनलाई संशोधन गर्नुपर्छ, अहिलेको समय बदलिँदो परिस्थिति अनुसार त्यसलाई अपग्रेड गरिनुपर्छ एउटा। दोस्रो, सञ्चार क्षेत्रको लागि हरेक समस्याहरू हल गर्नलाई सञ्चार अदालत चाहिन्छ भन्ने छ मेरो कुरा हेर्नुहोस्। अरू सेक्टरको चाहिँ प्राधिकरण छ होइन, नियमन गर्ने स्ट्रङ निकायहरू छन्, तर यो क्षेत्रलाई नियमन गर्ने कुरा, यो क्षेत्रभित्रका चाहिँ समस्यालाई सम्बोधन गर्नका निम्ति चाहिँ स्पष्ट स्वायत्त चाहिँ अदालत चाहिँ किन नसोच्ने, किन नबनाउने होइन? यदि त्यसो हुन्थ्यो भने अहिले अस्ति पनि भर्खरै सुनिहाल्नुभयो एउटा कन्टेन्ट डिलिट गर्ने जसरी चाहिँ आदेश आयो, यस्तो खालको अरू निकायहरूले चाहिँ हस्तक्षेप गर्ने, त्यसमाथि चाहिँ गिद्धे नजर लाउने स्थिति बन्दैन थियो कि एउटा। दोस्रो, यो क्षेत्रमा काम गर्ने साथीहरूले समयमा पारिश्रमिक पाएनन्, श्रमको मूल्य पाएनन्, अरू चाहिँ सामाजिक अधिकारहरू त्यहाँ जुन कानुनमा ठोस भएको छ त्यो प्राप्त गरेनन् भने फास्ट्यागबाट न्याय पाउनका निम्ति पनि त्यो अदालत भयो भने राम्रो हुन्थ्यो एउटा। दोस्रो, कन्टेन्ट सम्बन्धी पनि कहीँ यसो विवाद भयो होइन, कहीँ प्रश्नहरू उठे भने त्यसको पनि निरूपण गर्ने त्यो निकाय हुन सक्थ्यो हेर्नुहोस्। तर यो मलाई यस्तो लाग्छ कि यो सञ्चार क्षेत्रमा भएका माफियाहरूले यो क्षेत्रलाई, यो सेक्टरलाई व्यवस्थित गर्ने कुरा मर्यादित बनाउनका निम्ति चाहँदैनन्, ताकि अलिकति अस्थिरता, अलिअलि समस्या भइरह्यो भने उनीहरूको फाइदा हुँदो रहेछ क्या होइन। तपाईँ हामी त चिन्ताका साथ यसलाई चाहिँ दीर्घकालीन हल होस् भनेर लाग्छौँ, बोल्छौँ, पैरवी गर्छौँ, तर यो क्षेत्रमा लागेका केही माफियाहरूले यो क्षेत्रमा अस्थिरता भइरहोस्, सङ्कट भइरहेकोस्, ताकि उनीहरूले कहीँ न कहीँबाट फाइदा लिने र पत्रकारलाई, सञ्चार क्षेत्रलाई प्रभावमा पारेर आफ्नो राजनीतिक उद्देश्य पुरा गर्ने चाहँदा रहेछ। हेर्नुहोस्, मलाई त्यस्तो लाग्यो। हेर्नुहोस्, किनभने एउटा उदाहरण दिन्छु, ऐन कार्यान्वयन नगर्ने मिडिया हाउसलाई सरकारले कारवाही गर्न सक्छ। सर, कारवाही गर्ने विधिहरू के के छन् भने सरकारले दिएका सेवा सुविधाहरू रोक्का गर्ने कुरा, सहुलियतमा रोक्का लाउने कुरा, सहुलियतहरू पनि छ, सामान खरिद गर्दा होस्, कच्चा पदार्थ खरिद गर्दा होस्, मिडिया सेक्टरलाई राज्यले धेरै ठुलो सहुलियत दिएको छ। हेर्नुहोस्, त्यो रोक्ने कुरा छ, वैदेशिक सद्भाव भर्नमा रोक लगाउने कुरा छ, ब्ल्याक लिस्टमा चाहिँ नाम सार्वजनिक गर्ने कुरा, प्रेस काउन्सिलमा सूचीकृत नगर्ने आदि इत्यादि छन्। तर त्यति मात्रै आँट गर्ने हो भने नि सरकार यो मिडिया सेक्टरको जुन श्रम समस्या देखिएको छ, व्यापारीकरण जो भएको छ, त्यो नियमन हुन सक्थ्यो, त्यो नियन्त्रण हुन सक्थ्यो। भनेको मतलब त्यस्ता अराजक कामहरू चाहिँ कम हुन सक्थ्यो हेर्नुहोस् है। तर राज्य त्यो चाहँदैन। किन चाहँदैन भन्दा सरकार आफै कमजोर सरकार छ क्या हेर्नुहोस् होइन, कसको खुट्टा कसको टाउको मिलाएर चाहिँ बल्ल बल्ल सरकार बने हुन्छ, कतिखेर ढल्ने हो भन्ने डर हुन्छ होइन। अनि मिडिया साहुहरूसँग जोरी खोज्नै सक्दैन सरकारले, जसका कारण हामी काम गर्ने अथवा श्रमजीवी साथीहरूले कानुनले तोकेको सेवा सुविधा नपाउने कुरा र अघि तपाईँले भने जस्तो यो क्षेत्रलाई बदनाम गर्ने कुरा, मर्यादित पेसालाई बदनाम गर्ने काम चाहिँ यही सेक्टरका लगानीकर्ता केही सीमित व्यक्तिहरू छन्। हेर्नुहोस्, मैले आम रूपमा भने होइन, त्यो ब्ल्याक मनीलाई व्हाइट मनी गर्ने, यसलाई व्यापारीकरणबाट चाहिँ चलाउन खोज्ने र शक्ति केन्द्रहरूसँग मिलेर यो लोगो, यो ब्रान्डलाई चाहिँ बेचेर होइन गलत ढङ्गले चाहिँ दुरुपयोग गर्ने काम भइरहेको छ। त्यसको खबरदारीका निम्ति पनि यो हाम्रो आन्दोलन, यो अभियान हो। हेर्नुहोस्,
हामी अर्को एउटा छोटो प्रश्न गर्नेछौँ अनि तपाईँको महासङ्घको निर्वाचनतर्फ केन्द्रित हुनेछौँ। वास्तवमा अहिले मिडिया हाउसहरू चल्न नसक्ने अवस्था आयो, विज्ञापन आइदिएन भनेर पत्रकारहरू कटौती गर्ने, अनि
कर्मचारी कटौती। हजुर,
त्यसपछि तपाईँको मिडिया हाउसै बन्द भए, कतिपय मिडिया हाउस चल्न नसकेर। यो स्थिति आउनुमा को दोषी? देशको अर्थतन्त्रकै कारण यस्तो भएको कि मिडिया साहुको स्वार्थका कारण यस्तो भएको हो कि अथवा सरकारको नीति नियमका कारणले मिडिया हाउसहरू बन्द हुन थालेका हुन् कि ठुला मिडिया हाउसमा किन प्रभाव पर्न थाल्यो आर्थिक रूपमा?
अब यस्तो छ, यसमा तिनवटा कुरा छन्। पहिलो जिम्मेदार चाहिँ सरकार नै हो हेर्नुहोस्, किनभने अहिलेको विश्व परिस्थिति अनुसारको अर्थनीति बनाउने कुरा होइन, यो दलाल प्रवृत्तिको चाहिँ अर्थनीति भयो भनेपछि त्यहाँ त्यही प्रवृत्ति चाहिँ हाबी हुँदो रहेछ क्या हेर्नुहोस् होइन। अब हामी हाम्रो संविधानमा त समाजवाद उन्मुख संविधान भनिएको छ होइन, त्यतातिर चाहिँ अभ्यासतिर लैजाने, लोकतन्त्रलाई समृद्ध गर्दै त्यतातिर जाने त भनिएको छ। तर अभ्यासमा के छ भने नीति, अर्थनीति पुरानै छ, दलाल प्रकृतिको छ, जसले चाहिँ बिचमा दलालीकरण गर्न सक्यो उसैको चाहिँ त खायो भने अरू चाहिँ इमान्दारपूर्वक काम गर्नेहरू, इमान्दारपूर्वक इभन लगानी गर्नेहरू पनि सङ्कटमा पर्ने कुरा क्या होइन। यो मिडियामा के छ भने यो एक दर्जन भनियो तर त्यसो होइन, 18-19वटा मिडिया हाउसका केही साहुहरू प्रायोजित ढङ्गले यसमा लगानी गरेर यो पेसालाई बदनाम गर्नु मुख्य जिम्मेदार तिनीहरू छन् र तिनीहरूलाई नियमन गर्नका निम्ति राज्यले सक्दै सक्दैन हेर्नुहोस्, जसका कारण यो पेसामा एउटा खालको जबरजस्त सङ्कट थोपरिएको छ। रियलमा हेर्नुहोस् है, ग्लोबल्ली हेर्ने हो भने सञ्चार सूचना प्रविधि भनेको त हेर्नुहोस् एकदम फस्टाउँदो व्यवसाय हो क्या, बुझ्नुभयो नि, फस्टाउँदो व्यवसाय हो। हामीसँग अर्थनीति राम्रो भएन, हामीसँग सरकार स्ट्रङ भएन होइन, दोस्रो कुरा। तेस्रो कुरो बदलिँदो परिस्थिति अनुसार हाम्रा नियम कानुनहरू पनि अपग्रेड हुन सकेन, जसका कारण यो पेसामा एउटा खालको सङ्कट थोपारिएको छ
संशोधन भएन। तपाईँले भने जस्तो मिडिया, ठुला मिडियाहरू, तपाईँले 18-19 वटा मिडियाका साहुहरूकै कारण नेपालको जुन मिडिया क्षेत्र बदनाम भएको हो।
पनि भयो, सङ्कट पनि पैदा गराइयो।
साना ठुला मिडिया, सानामा त्यस्ता छैन।
ठुला मिडिया सानामा त हेर्नु, साना त के हो भने उनीहरूलाई त झन् राज्यले संरक्षण गर्ने कुरा थियो क्या, राज्यले उस्तै पऱ्यो भने हामीले त उठाएको कुरा के हो भने कम्तीको 5 करोडसम्म राज्यले बिना ऋण चाहिँ सहुलियत चाहिँमा चाहिँ दिनुपर्छ होइन, ऋण दिनुपर्छ ताकि उनीहरूले एउटा मिडियालाई थोरै व्यवस्थित गरेर अगाडि बढ्न सकुन् र प्रतिस्पर्धा जति स्वच्छ हुन सक्यो नि त्यति राम्रो हुन्छ। यहाँ प्रतिस्पर्धा गर्ने वातावरणै भएन क्या। कोही ठुला माछाले सानालाई खाने भने जस्तो, अथवा ठुलाहरूले एउटा खालको सिन्डिकेट लाग्दिँदाखेरि स्ट्रगल गरेर आउन चाहनेहरूलाई पनि यहाँ रोकिन्छ। हेर्नुहोस्, बजारमा पनि एउटा खालको सिन्डिकेट जस्तो लाइन्छ, त्यसमा कहीँ न कहीँ पार्टीहरू सरकारहरू पनि इन्भल्भ भइदिने क्या। ती ठुलाहरूलाई हातमा लिएपछि साना किन चाहियो र, होइन? ठुलामा ड्याममा चाहिँ आफ्नो चाहिँ कभरेज भयो भने समाचार भइदियो त भन्ने छ। हेर्नुहोस्, अब सरकार पनि त्यहीँ टाँसिने होइन, त्यहाँ आफ्नो भविष्य देख्ने क्या। अझ खास त जनताप्रति उत्तरदायी हुने कुरा, जनताका काम डेलिभरी गरिदिने भन्दा मिडियालाई आफ्नो हातमा लिएपछि भइ त हाल्छ, जनताले त भरम दिनेन हो भन्ने छ क्या। हेर्नुहोस्, जसका कारण त्योभन्दा कैयौँ ठुलो सङ्ख्याको चाहिँ मिडियाहरू जो चाहिँ आफै आत्मनिर्भर भएर चाहिँ अगाडि बढ्न चाहन्छन्, उहाँहरूलाई जटिल बनेको छ र सङ्कट थुपारिएको छ र सङ्कटमा पनि छन्। हेर्नुहोस्, साँच्चै कुरा
अब हामी अलिकति पत्रकार महासङ्घतर्फ केन्द्रित हुनेछौँ। महासङ्घ पत्रकारको हक हितका लागि, श्रमजीवीको हक हितका लागि भनेर एउटा प्रतिष्ठित संस्था, विगतमा धेरै नाम कमाएको संस्था, धेरै काम गरेको संस्था, धेरै प्रतिष्ठित, सबैले मान्ने संस्था अहिले बदनाम बनाइयो है। त्यो महसुस हुन्छ तपाईँलाई?
यो एकदमै महसुस भएको छैन र चिन्ता पनि लाग्छ। किनभने पत्रकार महासङ्घ भनेको हामी सबै पेसाकर्मीको साझा सङ्गठन हो, साझा संस्था हो। यसको इतिहास असाध्यै गौरवमय छ। हेर्नुहोस्, यो गाथा हेर्ने हो भने होइन, अलि अगाडि हेर्नुहोस् होइन, लोकतन्त्रको निम्ति आन्दोलन भइरहँदा दलहरू उता बनेपा धुलीखेलतिर विकेन्द्रित भइरहँदा होइन, पत्रकार महासङ्घको ब्यानरमा हामीले देशभरिका पत्रकार साथीहरूले लोकतन्त्रका निम्ति हामीले अग्रभागमा उभिएर आवाज उठायौँ। हेर्नुहोस् है, यो त एउटा नागरिक अगुवा संस्था पनि हो हेर्नुहोस् होइन, तर यसको गरिमा र यसको गाथालाई त्यहाँ जानेहरूले नै बदनाम गरिदिए हेर्नुहोस् होइन। पहिलो कुरा त यसलाई ट्रेड युनियन सङ्गठनको रूपमा विकास गरौँ होइन। यो किनभने नि हेर्नुहोस्, एउटा पक्षधरता हुन्छ क्या सर होइन, मालिकहरूको आफ्नै सङ्गठन छ, मिडिया सोसाइटी छ, त्यो पनि फुटेर अर्को मिडिया एलायन्स पनि बनाएको छ होइन। अलि अगाडि तपाईँहरूले देख्नुहुन्छ अनलाइन मिडिया सोसाइटी भन्ने पनि खुल्यो, अनलाइनका साहुहरूको होइन सङ्गठनको रूपमा। अनि साहुहरू चाहिँ सङ्गठित हुने, सङ्गठन बनाउने, अनि श्रमजीवीहरूको छुट्टै सङ्गठन एउटा पक्षधरतासहितको छुट्टिने हुनुपर्छ कि पर्दैन? सबै गोलमटोल भयो भनेपछि हेर्नुहोस्, एजेन्डाले ठाउँ पाउँदैन, सम्बोधनका निम्ति बाधा हुन्छ होइन। वास्तवमा पत्रकार महासङ्घ चाहिँ के हो भने श्रमजीवीहरूको असली एउटा छाता सङ्गठन हुनुपर्थ्यो होइन, त्यो अभ्यासमा पनि हुन सकेन। त्यो साङ्गठनिक संरचनादेखि त्यसका नीति विधि योजनामा पनि त्यो झल्किन पाएन, जसका कारण अहिले देखिरहनु भएको छ नि श्रमजीवी साथीहरू कति प्रताडित हुनुहुन्छ, कति पीडित हुनुहुन्छ र उहाँहरूले चाहिँ महासङ्घलाई आफ्नो सङ्गठनको रूपमा हुन्छ नि मनदेखि माया गर्ने वातावरण बनेको छैन। किन बनेन भन्दा त्यहाँ जानेहरूले चाहिँ नीति अनुसारको, योजना अनुसारको काम गर्ने कुरा र त्यो अनुसारको नीति बनाउने कुरामा उहाँहरू चुक्नु भएको छ, जसका कारण पत्रकार महासङ्घ हुँदाहुँदै पत्रकारहरू पीडित हुनु परेको छ र अरू कसैले बोलिदिनु परेको छ होइन, अरू कसैले बोलिदिँदाखेरि अर्को खालको आरोप खेप्नु परेको छ, दुःख लाग्छ क्या होइन। तर के हो भने त्यत्रो ठुलो इतिहास भएको संस्थाकै ब्यानरमा होइन पेसालाई मर्यादित बनाउने कुरा, पेसालाई पारदर्शी बनाउने कुरादेखि लिएर पेसामा काम गर्ने साथीहरूको श्रमको उचित मूल्य दिलाउने कुरा र एउटा पेसाको रक्षा होइन योबाट हुन्छ है भन्ने विश्वास दिलाउने कुरा हुनुपर्थ्यो, त्यो भएन। त्यो दुःखद कुरा छ हेर्नुहोस्।
अब तपाईँहरू जस्ता मान्छे आउनु पर्यो नि त यता, सोच बनाउनु भएको छ,
अब तपाईँ पनि एउटा सञ्चारकर्मी हो, एउटा चाहिँ होइन बौद्धिक श्रम गर्ने एउटा पत्रकार हो। तपाईँले पनि त्यो पेसा, त्यो संस्थामा हाम्रो भावनाको नेतृत्व गर्ने गइदियोस् भन्ने भावना छ होइन। तपाईँ जस्ता देशभरिका हजारौँ साथीहरूले मलाई भन्नुहुन्छ कि त्यसरी आवाज उठाइदिने मान्छे, त्यसरी नीतिगत हिसाबले चाहिँ पैरवी गर्ने मान्छे हुन पाए कम्तीको हामी आफू सुरक्षित महसुस गर्थ्यौँ भन्ने कुरा चाहिँ छ।
जान मन चाहिँ छ होइन?
यस्तो साथीहरूको
के के सुन्नमा आएको थियो भने जन्मदेव जैसी बालुवाटार धाइराखेको छ, जन्मदेव जैसी अब पत्रकार महासङ्घको नेतृत्वमा जान लबिङ गरिराखेको छ, तर उसलाई जान दिइराखेका छैनन्।
यस्तो छ, ठिक छ
भनेर चर्चा थियो है, किनकि आफ्नै सेक्टर भएकाले मैले तपाईँलाई सोधेँ।
ठिक छ ठिक छ। तपाईँले अब बजारमा सुनेको आधारमा प्रश्न गर्ने हो ताकि मलाई पनि स्पष्ट हुनलाई गर्नलाई सजिलो पनि हुन्छ कि देशभरिका साथीहरूले तपाईँ जानुपर्छ है, हाम्रो वर्गको हाम्रो पक्षधरताको नेतृत्व तपाईँले गर्नुपर्छ है भन्ने मलाई दबाब चाहिँ छ, त्यो चाहिँ साँचो कुरा हो। तर जाने विषयमा मैले अहिले कुनै त्यस्तो निर्णय गरिसकेका चाहिँ छैन।
अनि तपाईँ बालुवाटारमा पटक पटक जाने, अनि त्यसपछि मलाई चाहिँ पार्टीले यतापट्टि पत्रकार महासङ्घमा टिकट दिने स्थितिको सृजना सहजीकरण गरिदिनु पर्यो समका कुराकानी गर्ने।
र अर्को कुरा तपाईँले भन्नुभयो यो त यो पुष्टि होस्। म तपाईँलाई एउटा उदाहरण दिन्छु। पत्रकार महासङ्घको म केन्द्रीय कमिटीमा हुँदाखेरि एकचोटि हाम्रो गोविन्द आचार्य अध्यक्ष हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा हामी एकचोटि बालुवाटार गएका थियौँ। त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। त्यो बेला त्यसपछि म बालुवाटार छिरेकै छैन गेटमा, तपाईँले इमान्दारपूर्वक भनिदिन्छु होइन। कसरी त्यो पुष्टि गर्छ भने म त्यसको फेस गर्न तयार छु। त्यसपछि म गएकै छैन।
कसैले भिडियो खिचेको हुनसक्छ है फेरि।
एकदम एकदम मैले त्यही भएर भने तपाईँको प्रसारित हुने प्रत्यक्ष प्रसारण पनि भइरहेछ, मैले स्पष्ट भनेको छु कि त्यसपछि म गएकै छैन, पहिलो कुरा। दोस्रो कुरो, तपाईँले यो भन्ने कुरा र हल्ला हुने कुरा स्वाभाविकै छ, किनभने टिकट पाउनका निम्ति र महासङ्घमा नेतृत्व गर्नका निम्ति श्रमजीवीको बिचमा होइन, नेताहरूको ढोकामा, नेताहरूको चाहिँ घर दैलोमा जाने यो त प्रचलनै छ। हेर्नुहोस्,
तपाईँ जानु भएको छ? तपाईँ आफू जानु भएको छ छैन?
त्यो प्रचलनले गर्दा म माथि पनि शङ्का गर्ने कुरा, प्रश्न उठ्ने कुरा स्वाभाविकै हो। तर म तपाईँ मार्फत म यो आम श्रमजीवी साथीहरूलाई भन्छु, म अहिले कुनै पनि नेताहरूको ढोकामा गएको छैन र जान्न पनि। त्यसरी ढोकामा किन जाने? यदि हो त्यो एउटा पत्रकार महासङ्घ भनेको केवल पेसामा काम गर्ने मात्रैले चाहिँ नेतृत्व गर्छन् भन्ने कुरा पनि म मान्दिनँ। किनभने कुनै एउटा मैले देखेको पनि छु होइन, ठुलो मिडियामा काम गर्ने पत्रकार साथीहरू पत्रकार महासङ्घको नेतृत्वमा जाँदा पनि आफ्नो हाउसमा समस्या हुँदा उहाँहरू बोल्न सक्नु भएन होइन। बरु काम नगर्ने, स्वतन्त्र तरिकाले समाचार लेख्ने, आफ्नो पेसालाई निरन्तरता दिने, तर एउटा लिडरसिप क्षमता भएको, राजनीतिक विचार दृष्टिकोणसहित बुझेको मान्छेले मात्र त्यसलाई चाहिँ लिड गर्न सक्छ होइन। एउटा पेसा एउटा हाउसमा काम गरेको मान्छेले चाहिँ तपाईँको महासङ्घमा गएर आन्दोलनको लिड गर्न सक्छ या महासङ्घको समग्र लिड गर्न सक्छ भन्ने देखिएन हेर्नु होइन। तर राजनीतिक चेत बुझ सुझ भएको मान्छेले तर पेसाप्रति प्रतिबद्ध भएको र पेसालाई बुझेको मान्छेले चाहिँ नेतृत्व गर्न सक्ने रहेछ। त्यसका निम्ति राजनीतिक दृष्टिकोण आस्था भएको मान्छे जाने कुरालाई अस्वाभाविक मानिन्न। तर म चाहिँ त्यति महासङ्घमा जानकै निम्ति धेरै बढी नेताहरूको ढोका धाउने पक्षमा छैन हेर्नुहोस् होइन। पार्टी नेताहरूले साँच्चीकै यो पेसालाई राम्रो बनाऊ होइन, सरकारले इभन यसका निम्ति राम्रो सुझबुझ भएको त्यो इच्छा शक्ति भएको मान्छेलाई पठाउँ भनेर निर्णय गर्ने कुरा र त्यसलाई फेरि म अस्वाभाविक चाहिँ मान्दिनँ। तर टिकटकै निम्ति बढी चाहिँ नेताहरूको फेरो धाउने कुरा होइन, शक्ति केन्द्रहरूलाई भन्न लाउने कुरा यो अस्वाभाविक छ।
एउटा कुरा क्या के छ भन्नुहुन्छ भने पत्रकार निष्पक्ष हुनुपर्छ।
हजुर,
पत्रकार कसै पक्षमा ढल्किनु हुँदैन, यो एउटा इन्टरनेसनल अभ्यासै हो। अनि हामी किन राजनीतिक दलमा आबद्ध हुन्छौँ क्या? हामी पत्रकारहरू किन फलानु सङ्गठन, फलानु पार्टी, फलानु पार्टीको संयोजक, यी यावत कुराबाट अघि बढ्छौँ क्या?
हो।
हामी स्वतन्त्र भएर अगाडि बढ्दैदेखि हामी सक्षम अब्बल हुन्थ्यौँ, हुने स्थिति सृजना हुँदैन थियो।
पहिलो एक्ज्याक्टली पहिलो कुरा त के हो भने यो कुरा मलाई भन्न मन थियो।
किनकि मैले यो भनिरहँदा म पनि एउटा पत्रकार, म अहिलेसम्म कुनै पनि पार्टीको चाहे त्यो पत्रकार महासङ्घतर्फबाट होस् अथवा प्रेस सेन्टर, प्रेस चौतारी लगायत सङ्गठन जुन पार्टीका सङ्गठनहरू छन्, यिनमा म आजसम्म आबद्ध छैन, कुनै पार्टीको सदस्यता लिएको छैन।
एकदम एकदम सही कुरा।
म एउटा स्वच्छ पत्रकार छु। मैले आज बताइरहँदा सबै पत्रकार यो स्थितिले हामी अगाडि बढ्दा हामी थप बलिया हुँदैन थियौँ।
हजुर,
मलाई त्यो महसुस भएको कुरा।
पहिलो कुरा त एकदम एकदम तपाईँले त्यो लाग्ने कुरा पनि ठिक छ र मैले यो कुरा भन्न मन लागेको थियो, तपाईँले प्रश्न पनि उठाउनु भयो, मलाई सजिलो पनि भएको छ कि पेसा, यो पत्रकारिता पेसालाई हामीले यो निरपेक्ष स्वतन्त्रको रूपमा बुझ्नु हुँदैन। किन हुँदैन भने पेसाको पनि एउटा पक्षधरता चाहिँ हुन्छ, केही नभए पनि राष्ट्र र जनताको पक्षमा त हुन्छ नि होइन। राष्ट्र र जनता आफ्नो राष्ट्र विरोधी, राष्ट्र विरुद्ध कसैबाट खलल हुने भयो भने त हामी राष्ट्रकै पक्षमा बोल्छौँ नि होइन। स्वतन्त्र भनेर अर्को पक्षको पनि त बोलिन्न नि त एउटा। दोस्रो कुरो जनता, त्यो राष्ट्रका जनताको जीवनस्तर उठाउने कुरा होइन, उनीहरूको हरेक अधिकारलाई पैरवी गर्नका निम्ति पनि त हामीले कलम चलाउँछौँ नि। त्यसो भने त्यो पनि पक्षधरता भयो नि त। त्यसकारण के हो भने निरपेक्ष स्वतन्त्र भन्ने चाहिँ हुँदैन, सापेक्षिक स्वतन्त्रता हुन्छ र सापेक्षिक पक्षधरता सहितको चाहिँ स्वतन्त्रता हुन्छ क्या पत्रकारिता। यसको जन्मै त्यसरी भएको छ। तपाईँले अन्तर्राष्ट्रिय भन्नुभयो, विश्वको कुन चाहिँ मिडिया छ जसले चाहिँ निष्पक्ष भनेर चाहिँ कुनैको पनि पक्ष लिँदैन? उसले राष्ट्रको पक्ष लिन्छ, आफ्नो ध्रुवको पक्ष लिन्छ, आफ्नो वर्गको पक्ष लिन्छ। हेर्नुहोस् होइन, मिडियामा लगानी गर्नेहरूले नै एउटा पक्षधरताका निम्ति नै लगानी गरेर हुन्छन्। तपाईँले त्यहाँ काम गर्नेहरूले, हामी काम गर्नेहरूले पनि अब त्यो लगानी गर्नेहरूको इन्ट्रेस्ट अनुसारको चाहिँ हामीले पक्षधरता लिनुपर्ने हुन्छ भने त कहाँ स्वतन्त्र हुन्छ र हुँदैन कि कल्पना नगरौँ भन्ने कुरा लाग्छ कि मलाई।
स्वतन्त्र पनि के हो भने
तर सापेक्षिक स्वतन्त्रता हुन्छ। सापेक्षिक स्वतन्त्रता भनेको कुनै एउटा व्यक्ति दल
तपाईँले भन्नु खोज्नु भएको कुनै पनि राजनीतिक दलको जुन एजेन्डाहरू, उसको लक्ष्य, उसको मन परेर पत्रकारले त्यही काम गर्न सक्यो, उसको लक्ष्य पनि त राम्रो हुन सक्छ, सबैको नराम्रो हुन सक्छ।
हो राम्रो हुनसक्छ। यदि नराम्रो छ भने राम्रोका निम्ति उसले टिप्पणी उठाएर रचनात्मक आलोचना गरेर दल केका निम्ति खोल्ने हो भने राष्ट्रलाई समृद्ध बनाउनका निम्ति, जनतालाई सेवा दिनकै निम्ति हो, जनतालाई आत्मनिर्भर बनाउनकै निम्ति हो नि त दल खोल्ने। भले तिनीहरूले आफ्नो घोषणापत्र अनुसार नीतिअनुसार काम गर्दैनन्, जसका कारण हामीले चाहिँ रचनात्मक आलोचना गर्नुपर्छ भन्ने नै कुरा हो होइन। तर के हो भने हेर्नुहोस् है, दृष्टिकोण सहितको पत्रकारिता हुन्छ। हेर्नुहोस्, दृष्टिकोण भनेको एउटा पक्षधरता हुन्छ। हेर्नुहोस्, यो दुनियाँमा कोही त्यस्तो छैन दृष्टिकोणविहीन तरिकाले चाहिँ हुँदैन। त्यसो हो भने त अर्को व्यवसायले आफ्नो इन्ट्रेस्टमा पनि त उसलाई पक्षधरतामा ढाली त हाल्छ। लगानी त व्यवसायले नै गरेर हुन्छ, साहुले नै गरेर हुन्छ, व्यापारीले नै मिडियामा लगानी गरेर हुन्छ। तपाईँले राष्ट्र र जनताको पक्षमा त आफूलाई उभ्याउन सक्नु भएन भने त्यो साहुले आफ्नो बिजनेसको पक्षधरतामा पनि कन्भर्ट गराइदिई त हाल्छ। त्यसकारण छैन। यो जस्तै पत्रकारिता भनेको कापी र कलमकै कुरा हो। कापी र कलम कहाँ आविष्कार भएको? चाइनामा भएको। हेर्नुहोस्, सबभन्दा पहिला मोसीको, कलमको, कागजको आविष्कार चाइनामा भएको छ भने पत्रकारिता पनि त्यहीँबाट चाहिँ आविष्कारको एउटा इतिहासलाई तपाईँले हेर्ने हो भने मानव जातिमा पर्चाको रूपमा चाहिँ त्यो अगाडि आएको छ क्या। हेर्नुहोस्, पर्चा अपिल भन्ने हुन्छ नि, पर्चाको रूपमा आयो भने त्यो पर्चा पनि त एउटा पक्षधरतासहित लेखिएको हुन्छ नि। यसको इतिहास तपाईँ होइन हजारौँ वर्ष अगाडि तपाईँ जानुभयो भने यसको जन्मै त्यसरी भएको छ र बिचबाट हामी चाहिँ निरपेक्ष स्वतन्त्रता कुरा नगरौँ, तर सङ्गठित हुन पाउने कुरा होइन। लोकतन्त्रका निम्ति पत्रकार महासङ्घले अगुवाई गर्यो, त्यसको चाहिँ आवाज चाहिँ पहिलो फ्रन्टमा ल्याए बोल्यो भन्ने जो हामी भनिरहन्छौँ नि, त्यो भने त लोकतन्त्रमा सङ्गठित हुने अधिकारको कुरा होइन। तपाईँको सङ्गठन भनेको पार्टीको मात्र हुँदैन कि नन पार्टीको पनि सङ्गठन त छ हुन्छ त। त्यो भने सङ्गठित हुने अधिकार भने हो क्या। सङ्गठित हुने अधिकार त्यो डेमोक्रेसीको फन्डामेन्टल राइटसँग जोडिने कुरा भयो होइन। सङ्गठित हुँदाखेरि किन सङ्गठितको आवाज चाहिँ मान्यता स्थापित भएको भने सङ्गठित तरिकाले बोल्दाखेरि आवाजको सुनवाई हुँदो रहेछ, एक्लै एक्लै त नहुने रहेछ। त्यो भने त हेर्नुहोस्, सङ्गठित हुने कुरा कुनै आस्थासँग नजिक हुन सक्छ, तर पेसालाई राम्रो बनाउने कुरा, पेसालाई आत्मनिर्भर बनाउने कुरा, पेसालाई बदनाम हुन नदिनका निम्ति र यहाँ लगानी राम्रो पारदर्शी गराउनका निम्ति त सङ्गठित रूपबाट पनि आवाज उठाउन सकिन्छ नि। पत्रकार महासङ्घ आफैमा एउटा सङ्गठन हो, त्यो प्रजातन्त्रको फन्डामेन्टलमा टेकेर सङ्गठित भएको हो। 7 सालमा तपाईँको प्रजातन्त्र आयो, त्यसपछि न पत्रकार महासङ्घ गठन हुन पाएको छ नि होइन। प्रजातन्त्रको अधिकारमा टेकेर चाहिँ तपाईँको तत्कालीन सत्यबहादुर नारायण श्रेष्ठ, कृष्ण प्रसाद भट्टराई नै भन्नुहोस् होइन, उहाँ संयोजक हुनुहुन्थ्यो, कृष्ण प्रसाद भट्टराई पहिलो अध्यक्ष भनिनुभयो। त्यसकारण उहाँहरूले त डेमोक्रेटीमा बसेरै चाहिँ सङ्गठित हुने अधिकारमा बसेर चाहिँ गठन गर्नुभयो नि। अनि पछि त प्रधानमन्त्री नै हुनुभयो कृष्ण प्रसाद भट्टराई होइन। त्यसकारण दृष्टिकोणसहितको पत्रकारिता हुन्छ, दृष्टिकोणसहितको सङ्गठन हुन्छ, तर उसले चाहिँ के गर्नु पर्यो भने कुनै एउटा दलको मात्रै आवाज उठाउने भन्दा पनि त्यो पेसालाई राम्रो बनाउनका निम्ति, पेसालाई आत्मनिर्भर बनाउनका निम्ति चाहिँ आवाज उठाउनुपर्छ।
आवाज उठाउनु पर्यो।
त्यो खालको नीति चाहियो।
अन्त्य, हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। छोटोमा के भन्न चाहनुहुन्छ आम पत्रकार जगतलाई?
सबै पत्रकार साथीहरूलाई म यही सन्दर्भमा जतिखेर हामी अहिले पत्रकार महासङ्घको उद्घाटन सत्र सकेका छौँ, अब निर्वाचनको तयारीमा 26 गते निर्वाचन तोकिएको छ। यो निर्वाचनमा श्रमजीवी साथीहरूले आफ्नो प्रतिनिधित्व, आफ्नो भावनाको प्रतिनिधित्व गर्ने, आफ्नो विचारको प्रतिनिधित्व गर्ने, आफ्नो वर्गको प्रतिनिधित्व गर्ने नेतृत्व छान्नु होला। किनभने अब यसमा मैले आफूलाई केन्द्रित गरे होइन, जोसुकै जाउन्, तर क्यान्डिडेटको विषयमा पत्रकार साथीहरूले एकदम निर्मम तरिकाले सोचौँ होइन। फेरि त्यो निर्वाचित गराउने अनि पछि चाहिँ 3 वर्ष निरन्तर गाली गर्ने स्थिति चाहिँ नबनोस् है होइन। नीतिगत हिसाबले, एजेन्डागत हिसाबले र पेसालाई आत्मनिर्भर बनाउने हिसाबले कसले चाहिँ लिड गर्न सक्छ, कसले त्यो मुद्दालाई त्यो दह्रो ढङ्गले पक्रिन सक्छ? यो बेला चाहिँ गम्भीर तरिकाले चाहिँ सोच्ने बेला भएको छ। केवल राजनीतिक होइन तपाईँको प्रभावमा परेर प्रभावित भएर मात्रै चाहिँ निर्णय नगरौँ। म देशभरिका श्रमजीवी साथीहरूलाई यो टेलिभिजन मार्फतमा आह्वान गर्न चाहन्छु।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जन्मदेव जैसी, जो श्रमजीवी पत्रकार सङ्घ नेपालका अध्यक्ष हुनुहुन्थ्यो। उहाँसँग आज हामीले नेपालको पत्रकारिताको अवस्था र श्रमजीवीका अधिकार स्थापित गर्न राज्यको भूमिका, पत्रकार महासङ्घको भूमिका, मिडिया हाउसको भूमिका, बिचौलियाहरूको अवस्था लगायतका विषयवस्तुमा कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः कार्यक्रम प्रश्नोत्तरमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।